चीन र भारत 19औं शताब्दीको मध्य अघिसम्म विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र थिए। तिनीहरूको ठूलो जनसङ्ख्याको कारण यो सम्भव भएको थियो। त्यतिबेला आर्थिक उत्पादन उत्पादकत्व भन्दा पनि जनसङ्ख्याको काम थियो। औद्योगिक क्रान्तिले समीकरणमा उत्पादकता थप्यो। त्यसपछि 1871मा अमेरिका विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र बन्यो र हालसम्म यही समीकरण कायम राख्दै आएको छ। आजको यस श्रृङ्खलामा हामी विश्वका 10 ठूला धनी देशको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। संसारभरि अर्थतन्त्रको आकार गणनाका लागि नाममात्रको कुल गार्हस्थ उत्पादन अर्थात् नोमिनल जीडीपी र क्रय शक्ति समता अर्थात् पीपीपी मूल्यमा अर्थतन्त्रको गणना गर्ने गरिन्छ। कच्चा पदार्थको निकासी, उत्पादित वस्तुहरू र सेवाहरू तीन क्षेत्रका मोडेल अनुसार गणना हुन्छ। कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीले देशको आर्थिक उत्पादनको व्यापक सूचकको रूपमा काम गर्दछ। सरल भाषामा भन्नुपर्दा जीडीपी भन्नाले कुनै निश्चित अवधिमा देशभित्र बनाइएका सबै अन्तिम वस्तु र सेवाहरूको मौद्रिक बजार मूल्य हो। अर्थात् प्रत्येक देशका लागि कुल राष्ट्रिय आयको थपिएको कुल योग हो। गत 50 वर्षमा विश्वव्यापी कुल गार्हस्थ उत्पादनमा व्यापक वृद्धि भएको छ, तर सबै देशहरूले यो आर्थिक वृद्धि समान रूपमा अनुभव गर्न पाएका छैनन्। विश्वका शीर्ष 10 अर्थतन्त्रहरूले विश्वको कुल गार्हस्थ उत्पादनमा करिब 66% योगदान पुर्याएका छन्। सन् 1970मा विश्वको नाम मात्रको नोमिनल जीडीपी 3.4 ट्रिलियन अमेरिकी डलर मात्र थियो। त्यसपछिका दशकहरूमा द्रुत रूपमा अगाडि बढ्यो र यो सन् 2020सम्म 85.3 ट्रिलियन पुगेको थियो। सन् 2022मा 100 ट्रिलियन पुगेको अन्तर्राष्ट्रिय मुद्रा कोषले उल्लेख गरेको छ। अमेरिकाले धेरै वर्षदेखि विश्वव्यापी अर्थतन्त्रमा नेतृत्वदायी भूमिका खेलेको छ, तर उदयमान बजारहरूको वृद्धिसँगै ती गतिशीलतामा परिवर्तन हुन थालेको छ। चीनको जबरजस्त उदयले आउँदो केही दशकभित्र यो समीकरण बदलिने संकेत गराएको छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रको सूचीमा अमेरिका पहिलो स्थानमा रहेको छ। सन् 1871मा संयुक्त राज्य अमेरिकाले संयुक्त अधिराज्य बेलायतलाई पछि पार्दै विश्वको सबैभन्दा बलियो अर्थतन्त्र बन्यो। सन् 1922मा संयुक्त राज्य अमेरिकाको नोमिनल जीडीपी 25.3 ट्रिलियन डलर पुगेको छ। सन् 1970मा संयुक्त राज्य अमेरिकाले विश्व अर्थतन्त्रको 31.4% हिस्सा ओगटेको थियो भने दोस्रो स्थानमा रहेको सोभियत सङ्घको हिस्सा 12.7% थियो। त्यो बेला अमेरिकाको जीडीपीको आकार 1.1 ट्रिलियन थियो भने सोभियत सङ्घको 4 खर्ब 33 अर्ब डलर थियो। 70को दशकमा विश्वका प्रमुख 10 अर्थतन्त्रहरूमा पहिलो स्थानमा संयुक्त राज्य अमेरिका, दोस्रो स्थानमा सोभियत सङ्घ, तेस्रो स्थानमा जर्मनी, चौथो स्थानमा जापान, पाँचौं स्थानमा फ्रान्स, छैठौं स्थानमा बेलायत, सातौं स्थानमा इटली, आठौं स्थानमा चीन, नवौं स्थानमा क्यानाडा र दशौं स्थानमा भारत रहेका थिए। 70को दशकमा विश्वव्यापी महाशक्तिका रूपमा सोभियत सङ्घले उत्पादकत्व वृद्धि गर्ने पश्चिमी प्रविधिहरू अपनाएर विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रको सूचीमा दोस्रो स्थानमा परेको थियो। त्यसपछि भने सोभियत सङ्घको अर्थतन्त्र 70को दशकपछि स्थिर नहुँदै 90को दशकमा आइपुग्दा ध्वस्त भयो। अर्कोतर्फ दोस्रो विश्वयुद्धपछि आर्थिक विनाशबाट उठेर आएको जर्मनीले नयाँ मुद्रा प्रणाली, लगानीलाई प्रोत्साहन गर्न ल्याइएका ठूलो कर कटौती र मूल्य नियन्त्रण हटाउने जस्ता कदमले आर्थिक चमत्कार गर्दै तेस्रो स्थानमा पुगेको थियो। सन् 1990को दशकमा जापानले निकै बलियो औद्योगिक प्रगति हासिल गरी विश्वको दोस्रो ठूलो अर्थतन्त्रमा उक्लियो। व्यापक उत्पादन आधार र निर्यातले त्यसपछिका दशकहरूमा चीनले अभूतपूर्व आर्थिक वृद्धि हासिल गर्दै 21औं शताब्दीको सबैभन्दा द्रुत वृद्धि हुने अर्थतन्त्र बन्न पुग्यो। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूमध्येमा चिनिया अर्थतन्त्र अहिले दोस्रो स्थानमा रहेको छ। चीनको नोमिनल जीडीपी 19.9 ट्रिलियन पुगेको छ। Belt and road initiative BRI सहित व्यापक पूर्वाधारको विकास, विश्वकै विशाल निर्यात व्यापार सहितको पूर्वाधारले चीन आउँदा केही दशकमा विश्वकै प्रमुख अर्थतन्त्रको रूपमा उदाउने आकलन छ। अमेरिका र चीनको समग्र नाममात्र जीडीपी बीचको आकारको अन्तर हालका वर्षहरूमा उल्लेखनीय रूपमा संकुचित हुँदै गएको छ। चीनले कुनै दिन नोमिनल जीडीपी र क्रय शक्ति समता पीपीपी दुवै पक्षहरूमा अमेरिकालाई उछिन्ने अर्थशास्त्रीहरूको आकलन छ। अहिले जापान तेस्रो स्थानमा झरेको छ। जापानी अर्थतन्त्रको आकार 4.9 ट्रिलियन छ भने जर्मन अर्थतन्त्र 4.3 ट्रिलियन डलरको जीडीपीको साथ विश्वको चौथो ठूलो अर्थतन्त्र हो। यसैगरी 3.4 ट्रिलियनको आँकडा सहित बेलायत पाँचौं स्थानमा छ भने छिमेकी मुलुक भारत 3.3 ट्रिलियन डलरको आकारसहित छैटौं स्थानमा छ। सातौं स्थानमा रहेको फ्रान्सको अर्थतन्त्रको आकार 2.9 ट्रिलियन अमेरिकी डलर बराबर रहेको छ भने आठौं स्थानमा रहेको क्यानाडाको जीडीपी 2.2 ट्रिलियन छ। यसरी नै नवौं स्थानमा रहेको इटलीको 2.1 ट्रिलियन र दशौं स्थानको ब्राजिलको 1.8 ट्रिलियन रहेको छ। यी तथ्याङ्कहरू अन्तर्राष्ट्रिय मुद्रा कोष र भिजुअल क्यापिटलिस्टबाट लिएका हुन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। अर्को भिडियोमा अझै रोचक विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।